नमस्कार, कार्यक्रम सूर्योदयमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। आजको कार्यक्रममा विशेष गरी सुनसरीमा पशुपालनको सम्भावना कस्तो छ, खोरेत रोगको प्रकोप र यस जिल्लामा भइरहेको खोरेत रोग प्रकोपको नियन्त्रणको प्रयासको बारेमा छलफल गर्दैछौँ, जसका लागि अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डा. मनोज कुमार महतो। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले ओपनिङमा सुरुवातमा पनि भनिहालेँ, विशेष गरी आज हामी खोरेत रोग साथै सुनसरीमा चाहिँ पशुपालनको सम्भावना कस्तो छ भनेर।
हजुर
खासमा अब यो जिल्ला चाहिँ कस्तो खालको पशुपालन गर्ने जिल्ला हो र सम्भावना चाहिँ के के छन्?
हजुर। अब सुनसरी जिल्ला मलाई लाग्छ सबै किसिमको पशुको लागि निकै सम्भावना बोकेको क्षेत्र हो। विशेष गरी यहाँ चाहिँ डेरीमा, डेरी भन्नाले अब डेरी क्याटल भन्छौँ हामीले, विशेष गरी गाई र भैँसीको लागि चाहिँ एकदमै सम्भावना बोकेको क्षेत्र हो। अब सुनसरी जिल्लामा हाम्रो 12वटा स्थानीय तहमा विभिन्न यो कमोडिटीमा भनौँ, अब कुनै क्षेत्रमा गाई, कुनै क्षेत्रमा भैँसी, कुनै क्षेत्रमा बङ्गुर, कुनै क्षेत्रमा बाख्रा, सबै सम्भावना बोकेको क्षेत्र छ। विशेष गरी अब बरा क्षेत्रको कुरा गरौँ भने यो बरा क्षेत्रमा चाहिँ गाई भैँसीदेखि लिएर बाख्रा र बङ्गुर यो चारवटै कमोडिटीमा चाहिँ एकदमै अग्रणी स्थानमा छ सुनसरी जिल्लाकै। अब एज अ होल हेर्दाखेरि चाहिँ सुनसरी जिल्ला भनौँ अब बङ्गुरको पपुलेसनको क्षेत्रमा सबैभन्दा अगाडि छ होइन। विशेष गरी यो धरान क्षेत्रमा बङ्गुरको पपुलेसन निकै हाई छ र बरा क्षेत्रमा पनि बङ्गुरको पपुलेसन एकदमै हाई छ।
हो।
र बाख्राको लागि कुरा गर्ने हो भने धरान र यो बरा क्षेत्र, यो दुईवटा क्षेत्र र त्यसै गरी यो हाम्रो रामधुनी पनि जङ्गलको छेउछाउ भएको कारणले गर्दाखेरि चाहिँ बाख्राको क्षेत्रमा निकै अगाडि छ। र तपाईँले चाहिँ भैँसीको क्षेत्र भन्नुहुन्छ भने अब विशेष गरी दक्षिणतिर यो हरिनगरा, कोशी गाउँपालिका, देवानगञ्ज यी गाउँपालिकाहरूमा चाहिँ यो भैँसीको पपुलेसन एकदमै हाई छ र हामीले पनि विभिन्न वर्ष आर्थिक वर्षहरूमा चाहिँ यो भैँसीको ब्लक कार्यक्रमहरू सञ्चालन गरेर त्यहाँको चाहिँ विशेष गरी ब्रिडलाई इम्प्रुभमेन्ट गर्ने कामहरू चाहिँ गरेका छौँ।
देवानगञ्ज।
त्यही भएर सुनसरी जिल्लालाई एज अ होल हेर्ने हो भने सबै कमोडिटीमा चाहिँ निकै उति नै सम्भावना बोकेको क्षेत्र छ।
अब यो जिल्लामा विशेष गरी यहीँको उत्पादन मासु र दुग्ध पदार्थहरूको उत्पादन को हिसाबले हेर्ने हो भने आत्मनिर्भर छ।
हजुर हजुर, यो दुधको क्षेत्रमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था हो। जस्तो हाम्रो चाहिँ एफएओको स्ट्यान्डर्ड अनुसार चाहिँ लगभग 91 लिटर चाहिँ प्रति व्यक्ति प्रति वर्ष चाहिँ कन्जम्सन गर्नुपर्ने हो। तर हाम्रोमा चाहिँ लगभग 100 लिटरभन्दा माथि नै छ कन्जम्सन, के अरे यो उत्पादन। त्यो हिसाबले चाहिँ दुधमा हामी आत्मनिर्भर भइसकेका छौँ। मासुमा चाहिँ लगभग आत्मनिर्भर हुने हुने अवस्थामा देखिन्छ। लगभग 12-14 केजी हो खानुपर्ने चाहिँ प्रति व्यक्ति। हाम्रोमा चाहिँ लगभग 11.8 समथिङ यस्तै हामीले चाहिँ एचिभ गरिसकेका छौँ मासुको सन्दर्भमा चाहिँ।
सन्दर्भमा अब जिल्लाको हिसाबले कुरा गर्ने हो भने धेरै क्षेत्रहरू चाहिँ सुनसरी जिल्ला चाहिँ सहरी क्षेत्र बन्दै गइरहेको छ।
हजुर हजुर हजुर।
यसले गर्दा चाहिँ विशेष गरी पशुपालनमा कस्तो खालको चुनौतीहरू देखिन्छन्?
चुनौतीहरू त छन् होइन। जस्तो विशेष गरी अब यो अहिले यो लास्ट 5-6 वर्ष अगाडिदेखि जस्तो यो विदेश जाने जुन प्रक्रिया अथवा यो प्रचलन बढिरहेको अवस्था छ, त्यो हिसाबले युवाहरू पलायन हुने अवस्था छ।
युवाहरू।
त्यो हिसाबले गर्दाखेरि पनि अहिले जुन किसानहरू पहिला जस्तो चाहिँ जो यो गाई भैँसी पाल्ने किसानहरू चाहिँ घटिरहेको अवस्था देखिन्छ। यद्यपि उत्पादन भने चाहिँ त्यस्तो विकराल रूपले घटेको चाहिँ होइन, किनकि पहिला चाहिँ स्थानीय गाईहरू भैँसीहरू थुप्रै थिए, धेरै थिए। अहिले चाहिँ त्यो स्थानीय गाईहरू अथवा भैँसीहरूलाई विस्थापित गरेर चाहिँ उन्नत जातका गाई भैँसीहरू चाहिँ आइरहेका छन्। त्यो हिसाबले चाहिँ अब एउटा गाई जस्तो अब एउटा स्थानीय गाईले लगभग 1-2 लिटर दिने हो, तर त्यही एउटा उन्नत गाई पाल्यो भने 10वटा स्थानीय गाई बराबर हुन्छ होइन।
हो।
त्यो हिसाबले चाहिँ उत्पादनमा त्यति धेरै नघटे पनि गाईको पपुलेसनहरू चाहिँ घटिरहेको अवस्था देखिन्छ।
भने।
विशेष गरी यहाँले भन्नुभयो नि विदेश जाने प्रचलन बढिरहेको छ, कतिपय अवस्थामा चाहिँ विदेश गएर फर्किएका युवाहरू पनि व्यावसायिक पशुपालनमा कृषिमा लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ?
हजुर हजुर हजुर। अब विगतका वर्षहरूमा चाहिँ हामीले युवा लक्षित पशु विकास कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका थियौँ। यद्यपि अब यो आर्थिक वर्षहरूमा विगत 1-2 वर्ष अगाडिदेखि हामीले चाहिँ अनुदानका कार्यक्रमहरू अहिले चाहिँ रोकेका छौँ। तैपनि हामीले चाहिँ विगतका वर्षहरूमा जुन प्रयास गरेका थियौँ त्यो चाहिँ हामीले अनुदान मार्फत युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ गरेका थियौँ विगतका वर्षहरूमा। अहिले चाहिँ अब मलाई लाग्छ अनुदानको चाहिँ एउटा चाहिँ क्लाइमेक्स लेभल हुन्छ, सेचुरेसन लेभल पनि हुँदो रहेछ। अब त्यो हामीले चाहिँ म अरू जिल्लामा पनि काम गर्दाखेरि यो अनुदानको नोटिस खोल्दाखेरि चाहिँ, सूचना खोल्दाखेरि चाहिँ मान्छे नै नपुग्ने त्यो अवस्था देखिन्थ्यो। अब हाम्रो ऐनमा चाहिँ के लेखेको थियो भने विगत 3 वर्षभित्रमा चाहिँ अनुदान नलिएको अथवा 5 लाखभन्दा मुनिका माथिका अनुदान नलिएका व्यक्ति हुनुपर्ने। अब त्यस्तो व्यक्तिहरू नै हामीले चाहिँ भेटाउन चाहिँ अलिकति गाह्रो पर्ने अवस्था थियो। यद्यपि अब आउँदा वर्षहरूमा चाहिँ अब यस्ता खालका कार्यक्रमहरू चाहिँ केही वर्ष ग्याप राखेपछि फेरि चाहिँ यो यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हो। अब कृषि मन्त्रालयले, कोशी प्रदेशको कृषि मन्त्रालयले अनुदानको कुरा गर्दा चाहिँ ब्याजमा अनुदान दिने भन्ने खालको रणनीति लिएको छ, यो कतिको प्रभावकारी देखिएको छ?
हजुर हजुर, अहिले चाहिँ हो, अहिले अब हाम्रोमा आइरहेको छ होइन, यो विशेष गरी यो व्यावसायिक किसानहरू जो हुनुहुन्छ, जो चाहिँ इच्छुक हुनुहुन्छ धेरै, उहाँहरू चाहिँ अहिले आवेदन दिइराख्नु भएको छ। हामीले गत वर्ष पनि लगभग 3 करोडभन्दा माथिका चाहिँ ब्याज अनुदानमा सिफारिस गरेका थियौँ। यद्यपि गत वर्ष भनेको स्टार्टिङ फेज थियो, त्यसले गर्दाखेरि केही बाधा अडचनहरू पनि आए। कतिपयले चाहिँ अन्तिम घडीमा चाहिँ अनुदान नपाएको अवस्था पनि देखियो। यद्यपि यो वर्षमा चाहिँ हामीले त्यो चाहिँ कन्टिन्यू गरेका छौँ र आगामी आर्थिक वर्षहरूमा चाहिँ यो कन्टिन्यू नै हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु।
किसानहरूको लागि चाहिँ कतिको झन्झटिलो छ यो प्रक्रिया?
एकदमै सजिलो छ यो चाहिँ, त्यति धेरै गाह्रो छैन। अब उहाँहरूले चाहिँ सिर्फ एउटा आवेदन दिनुहुन्छ, कुन ब्याङ्कसँग उहाँहरूले सहकार्य गर्ने हो होइन, काम गर्ने हो, त्यो ब्याङ्कको एउटा चाहिँ फर्मेट छ, एउटा निवेदनको फर्मेट। सिम्पली चाहिँ उहाँहरूले त्यो ब्याङ्कमा गएर उहाँहरूले चाहिँ कुन ब्याङ्कबाट गर्ने हो त्यहाँ त्यो ब्याङ्कको चाहिँ सही छाप लाएर एउटा निवेदन दिनुभयो भने हामीले चाहिँ एउटा प्राविधिक उपयुक्तताको सिफारिस चाहिँ हाम्रो कार्यालयबाट दिन्छौँ। अब हामी अनुगमन गरेरै के कतिको चाहिँ पोटेन्सियल छ त्यो किसान होइन, उसले चाहिँ त्यो लोन लिएर चाहिँ पछि चुक्ता गर्ने अवस्था के छ होइन, उसको अब जग्गा कति छ, उसले जुन लक्ष्य लिएको छ पशु पाल्ने होइन, पशुपालन गर्ने, त्यो अनुसारको उहाँहरूको चाहिँ घाँसको क्षेत्रफल छ कि छैन, जग्गा जमिन छ कि छैन होइन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ प्राविधिक उपयुक्तताको सिफारिस दिइसकेपछि उहाँहरूले चाहिँ ब्याङ्कमा गएर आवेदन दिन सक्नुहुन्छ र त्यसपछि ब्याङ्कले नै फर्दर प्रक्रिया चाहिँ गर्छ।
अब यो त अनुदान त विशेष गरी ब्याजमा अनुदान दिने प्रक्रिया त कोशी प्रदेशको मन्त्रालयले चाहिँ, कृषि मन्त्रालयले चाहिँ अनुदानको दुरुपयोग भनेर भयो भनेर नै परिमार्जन गरेको हो अनुदानको विषयलाई।
हजुर हजुर हजुर, हो, ठिक छ।
अहिले चाहिँ कतिको व्यवस्थित भएको छ त?
अब गत आर्थिक वर्षदेखिबाटै मात्रै सुरु भएको। अब यो यसले पक्कै पनि त्यो पहिलाको जुन अनुदान हामीले चाहिँ वस्तुगत अनुदान जुन दिन्थ्यौँ त्योभन्दा चाहिँ यो चाहिँ पक्कै पनि राम्रो हुनेछ। किनकि अब यसमा चाहिँ के हुन्छ भने किसानको आफ्नो लगानी पनि हुन्छ होइन, अब ब्याङ्कबाट लिइसकेपछि ब्याङ्कलाई त तिर्नुपर्ने हुन्छ, त्यो हिसाबले पनि उहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ एकदमै अलि अनुशासित ढङ्गले अथवा अझै कर्मशील भएर चाहिँ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ त्यो हिसाबले चाहिँ।
अब खोरेत रोगको विषयमा चर्चा गरौँ न, विशेष गरी अब खोरेत रोग भनेको कस्तो रोग हो?
हजुर हजुर
कतिपय किसानहरूलाई चाहिँ रोग देखिएर पनि लक्षण थाहा भएन भने के हो भन्ने खालको एउटा दुविधा पनि हुन सक्छ, यसको लक्षणहरू कस्ता हुन्छन्?
हजुर हजुर, हुनसक्छ। अब यो खोरेत रोग भनेको चाहिँ यो विषाणुबाट लाग्ने एउटा रोग हो। अब विशेष गरी यो विषाणु भनेको एउटा यो पिकोर्ना भाइरिडी भन्ने एउटा चाहिँ फ्यामिली हुन्छ, त्यसमा एफ्थो भाइरस भन्ने एउटा विषाणु हो, त्यसले गर्दाखेरि लाग्ने हो। यो भाइरस चाहिँ एकदमै तीक्ष्ण प्रकृतिको हुन्छ, भनेको एकै दिनमा चाहिँ धेरै टाढासम्म पुग्न सक्ने, जस्तो अब यो सतहमा यो भुइँमा हो भने चाहिँ लगभग एकै दिनमा चाहिँ लगभग 60 किलोमिटरसम्म चाहिँ ट्रान्समिट हुन सक्ने। अब हावाको माध्यमबाट होस् होइन, केही पानीको माध्यमबाट होस्। अब जस्तो अब समुद्रको सर्फेस हो भने चाहिँ लगभग एकै दिनमा 300 किलोमिटरसम्म पनि हिँड्न सक्छ यो भाइरस। त्यो हिसाबले चाहिँ एकदम तीक्ष्ण प्रकृतिको यो भाइरस भएको कारणले गर्दाखेरि यो निकै सङ्क्रामक रोग गराउने गर्छ पशुहरूमा।
सरुवा रोग।
हजुर हजुर हजुर, हामीले हाइली कन्टेजियस डिजिज भन्छौँ, निकै सङ्क्रामक रोग। र यसको चाहिँ मेन लक्षणहरू भनेको चाहिँ ज्वरो आउने पशुहरूमा, निकै ठुलो ज्वरो आउने, त्यसपछि मुखतिर विशेष गरी फुट एन्ड माउथ डिजिज भन्छौँ, मुख र यो पैताला खुट्टामा फोका फोकाहरू आउने, अनि त्यो फोका फोकाहरू पछि चाहिँ फुटेर त्यसले चाहिँ पुरै अल्सरेटिभ लिजन जस्तो भनेको आलो घाउ जस्तो देखिने, अनि त्यसपछि आलो घाउ देखिएपछि त मुखमा आलो घाउ देखिसकेपछि त घाँस खान पनि गाह्रो भयो होइन, घाँस खान गाह्रो भयो, अनि यो खुट्टामा चाहिँ तपाईँको घाउ बनाइदिइसकेपछि चाहिँ हिँड्न पनि गाह्रो हो। त्यो हिसाबले चाहिँ बिस्तारै बिस्तारै त्यो पशुहरूमा चाहिँ रोगसँग लड्ने क्षमता घट्ने, दाना पानी नै नखाएपछि दुध उत्पादन पनि घट्ने, त्यो हिसाबले चाहिँ किसानलाई चाहिँ एकदमै क्षति हुने। यतापट्टि चाहिँ उपचारको क्षति, अर्कोतिर चाहिँ दुध उत्पादन पनि घट्ने, त्यो पनि क्षति।
हो
अनि विशेष गरी अब यो सानो जनावरहरूमा यो बाछा बाछीमा त्यसमा चाहिँ मुटुको इन्फेक्सन गराउने हिसाबले मर्ने चाहिँ जुन दर हुन्छ, मर्ने दर चाहिँ सानोमा चाहिँ अलि धेरै हुन्छ वयस्कभन्दा चाहिँ।
हो।
त्यो हिसाबले चाहिँ अब किसानहरूले चाहिँ कसरी चिन्ने भने जस्तो अब दाना पानी खान छोड्यो, मुखमा घाउ आइरहेको छ, लसादार र्यालहरू पनि आउँछ पछि पछि चाहिँ बिस्तारै। सुरुमा चाहिँ र्याल चाहिँ अलि पातलो हुन्छ, त्यसपछि लसादार र्यालहरू आउँछ। त्यो हिसाबले चाहिँ अब दाना पानी पुरै खान छोड्छ, खोच्याउने, लङ्गडाउने यस्ता सिम्टमहरू देखियो भने चाहिँ किसानहरूले चाहिँ यो एफएमडी खोरेत हो भन्ने कुरा चाहिँ बुझ्न सक्छन्। त्यो हिसाबले चाहिँ
यसलाई यो रोग लाग्नै नदिन चाहिँ कस्तो उपायहरू अपनाउन सकिन्छ?
अब यो रोग लाग्नै नदिने भनेको चाहिँ खोपै हो मेन है। अनि त्यसपछि अर्को चाहिँ हामीले चाहिँ जस्तो अब बायोसेक्युरिटी भन्छौँ, जैविक सुरक्षा, मेन चाहिँ जैविक सुरक्षा नै हो। विशेष गरी अब ठुल्ठुलो फर्महरूमा, व्यावसायिक फर्महरूमा चाहिँ हामीले यदि जैविक सुरक्षाका प्रावधानहरू चाहिँ अपनाएनौँ भने त्यसले चाहिँ रोग सार्ने प्रबल सम्भावना चाहिँ त्यो जैविक सुरक्षाको कमीले हुन्छ। अब यो जैविक सुरक्षा भन्नाले अब हामीले चाहिँ अब घेराबारादेखि होइन गर्नेदेखि लिएर चाहिँ यो प्रवेशद्वारमा चाहिँ सबै आगन्तुकहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्प्रे गर्नेदेखि लिएर होइन बेला बेलामा चाहिँ यो गोठहरू चाहिँ पानीले मात्र होइन कि केही आउँछ भिर्कोनियस अनि त्यसपछि फिनोल होइन चुना सुना यिनीहरूले सफा गर्ने, त्यो गर्न थाल्यो, त्यो गर्नुभयो भने चाहिँ भाइरस लोड लगायत अन्य अरू ब्याक्टेरियल डिजिजहरूको पनि इन्सिडेन्स घट्छ। जस्तो अब विशेष गरी थुनेलोको रोग पनि घट्ने भयो त्यो हिसाबले चाहिँ जैविक सुरक्षा अपनायो भने।
हो।
र कतिपय कन्डिसनमा चाहिँ हाम्रो प्राविधिकहरूबाट पनि सर्ने गर्छ, किनकि अब कतै रोग आउटब्रेक भएको छ भने त्यही प्राविधिक चाहिँ अर्को फर्म स्वस्थ फर्ममा गयो भने त्यहाँबाट पनि सर्ने सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ जैविक सुरक्षा चाहिँ मेन चाहिँ हामीले अपनाउनुपर्छ। जोसुकै आगन्तुक आयो भने पनि त्यो चाहे प्राविधिक नै होस् होइन, उसलाई पनि हामीले चाहिँ स्प्रे गरेर एउटा चाहिँ अब यो विशेष गरी गम्बुटहरू होइन अनि चेन्ज गर्न सकिन्छ भने लुगा एउटा एप्रोनको व्यवस्था गरेर चाहिँ हामी चाहिँ बल्ल छिर्न दिने त्यस्तो व्यवस्थाहरू गर्नुभयो भने त्यसलाई चाहिँ रोगलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
अहिले त कोशी प्रदेशले खोरेत विरुद्धको खोप लगाउने अभियान नै सञ्चालन गरिसकेको छ, विशेष गरी 14वटै जिल्लामा।
हजुर,
सुनसरीमा चाहिँ यो अभियान कसरी अगाडि बढिरहेको छ?
हामीले चाहिँ यो कोशी प्रदेशकै एउटा चाहिँ महत्त्वाकांक्षी अथवा गौरवको प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यो आर्थिक वर्षदेखि हामीले दुई पटक चाहिँ यो खोरेतको खोप लाउँछौँ 6-6 महिनामा। र यो वर्ष चाहिँ हामीले सघन रूपमा यो कोशी प्रदेशको यो जिल्ला भनेको सुनसरी जिल्ला भनेको बफर जोनमा पर्छ। इलामलाई चाहिँ अब यो जोनको रूपमा राखिएको छ र आसपासका जुन जिल्लाहरू हुन्छ झापा, मोरङ होइन, त्यसपछि यो उदयपुर, यस्ता जिल्लाहरूलाई चाहिँ बफर जोनमा राखिएको छ। र बफर जोनमा परेको कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ 80% चाहिँ खोप हामी सञ्चालन गर्छौँ, 80% एनिमलहरूलाई पुग्ने गरी। अब त्यो हिसाबले चाहिँ हामी यो आर्थिक वर्षमा चाहिँ सुरुमै चाहिँ साउनमै हामीले चाहिँ यो खोपकर्ताको नियुक्तिको लागि सूचना निकालेका थियौँ।
र अहिले हामीले चाहिँ लगभग 101 जनाको आवेदन परेको थियो। केही भ्याक्सिनेटरहरू चाहिँ अहिले बाहिर जानुभयो, त्यो हिसाबले चाहिँ 100 जना चाहिँ हामीले चाहिँ भ्याक्सिनेटर नियुक्ति गरेका छौँ र जिल्लामा मात्रै।
जिल्लामा मात्रै।
र प्रत्येक स्थानीय तहमा चाहिँ त्यो बाँडिएको छ। त्यो चाहिँ स्थानीय तहकै सिफारिस अनुसार चाहिँ हामीले खोपकर्ता नियुक्ति गरेका छौँ। र अहिले चाहिँ हामीले यो कार्तिक 23 गतेबाट चाहिँ यो अभियान, यो वर्षको अभियान सुरु गरेका छौँ र यो 12वटा स्थानीय तहमा चाहिँ सञ्चालन भइरहेको छ। केही स्थानीय तहमा, 2वटा स्थानीय तहमा चाहिँ अझै हामीले चाहिँ उद्घाटन गर्न बाँकी छ, नत्र भने सबै भयोभरका बाँकी 10वटा स्थानीय तहमा चाहिँ यो सञ्चालन भइसकेको छ। र हामीले यसपालि चाहिँ त्यसलाई अझै व्यवस्थित गर्नलाई चाहिँ डिजिटल प्लेटफर्म युज गरेका छौँ, डिजिटलाइज सिस्टम जस्तो त्यो अलिक प्रभावकारी होस् भनेर, अनुगमनको लागि पनि प्रभावकारी होस् भनेर चाहिँ हामीले यसपालि चाहिँ एउटा एभिस भन्ने एउटा सफ्टवेयर छ, एनिमल भ्याक्सिनेसन इन्फर्मेसन सिस्टम भन्छ। त्यो सिस्टम अन्तर्गत चाहिँ खोपकर्ताहरूले किसानको घर घरमा गएर त्यो सिस्टममा इन्ट्री गर्नुहुन्छ। अब त्यो सिस्टममा इन्ट्री गरिसकेपछि त्यहाँको लोकेसन, किसानको नाम, कति भ्याक्सिन गर्यो, कति पपुलेसन, कति पशु सङ्ख्या छ, त्यो चाहिँ एकमुष्ट त्यहाँ इन्ट्री गर्नुहुन्छ। र त्यो चाहिँ हामीले अफिसमै बसेर चाहिँ प्रतिदिन कति भ्याक्सिन हुँदैछ भन्ने कुरा चाहिँ जानकारी पाउन सक्छौँ। र हामीले पहिलो चरणमा चाहिँ 1,82,000 खोरेत खोप गर्छौँ र फेरि अर्को दोस्रो लगभग वैशाखतिर, यो ठ्याक्कै 6 महिना क्रस गरिसकेपछि लगभग वैशाखतिर हामीले चाहिँ फेरि अर्को खोरेत खोपको चाहिँ सञ्चालन गर्छौँ।
अब यहाँले भन्नुभयो जस्तो सुनसरी जिल्लामा मात्रै 100 जना चाहिँ भ्याक्सिनेटरहरू खटिएको छ अहिले।
हजुर।
कृषि र पशुपालनको क्षेत्रमा त विशेष गरी अब जहिले पनि प्राविधिक र कर्मचारीको अभाव छ भनिरहेको समयमा यो कसरी व्यवस्थापन गरिएको छ?
हजुर। अब अहिले चाहिँ विभिन्न यो स्कुलहरूमा पनि प्राविधिक शिक्षाहरू इन्कर्पोरेट गरेको छ। त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ जुन फ्रेस ब्याचहरू छ, उहाँहरू ओजेटी कम्प्लिसन भइसकेपछि उहाँहरू विभिन्न जस्तो अहिले एसएलसी लेभलका पनि एसई लेभलका पनि प्राविधिकहरू चाहिँ उत्पादन भइरहेको छ। उहाँहरूले चाहिँ ओजेटी कम्प्लिसन गरिसकेपछि विभिन्न उहाँहरूको चाहिँ त्यहाँ अध्ययनको क्रममा नै 3 महिनाको 6 महिनाको चाहिँ ओजेटी हुन्छ। त्यो ओजेटीमा उहाँहरूले सबै कुरा सिक्नुहुन्छ, सुई लाउनेदेखि लिएर होइन। उहाँहरूलाई चाहिँ हामीले युज गरेर, युटिलाइज गरेर यो चाहिँ र त्यो सँगसँगै ग्रापसकाहरू पहिलाका ती ग्रापसकाहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ 101 जुन खोपकर्ता नियुक्ति भएको छ उहाँहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ दिएको र विशेष गरी अब सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय तहकै हो। अब स्थानीय तहका हाम्रा साथीहरूसँग पनि हाम्रो अहिले चाहिँ निकै राम्रो समन्वय भइरहेको छ। उहाँहरूलाई नै प्रयोग गरेर ती खोपकर्ताहरूलाई चाहिँ परिचालन गरेर चाहिँ हामी अहिले चाहिँ गरिरहेका छौँ।
15 दिनको लागि समय सीमा तोकिएको छ होइन?
हजुर,
यो अभियानको लागि 15 दिनमा यहाँ
15 दिन 1 महिनाको हामीले चाहिँ गरेका छौँ।
यो तपाईँहरूको टार्गेट पुरा हुन्छ यो समय अवधिमा?
लगभग हाम्रो चाहिँ एकदम सघन रूपले नियमित रूपमा गऱ्यो भने एउटा स्थानीय तहमा लगभग गत आर्थिक वर्षको एक्सपिरियन्स हेर्दाखेरि 15 दिनभित्रमा चाहिँ सकिने रहेछ। एकदमै सघन रूपमा अथवा क्रमैसँग डेली गरियो भने चाहिँ त्यो यसमा पनि अब स्थानीय तहको चाहिँ हाम्रो पशु सेवा शाखाको म्यानेजमेन्टमा व्यवस्थापनमा भर पर्दो रहेछ। अब गत सालको एक्सपिरियन्स हेर्दाखेरि धेरै स्थानीय तहमा चाहिँ 15-20 दिनमा सकिएको अवस्था देखियो। अब केही स्थानीय तहमा अब बिचमा केही समस्या भएमा होइन, त्यो भयो भने चाहिँ प्रतिकूल यस्तो कन्डिसन आयो भने चाहिँ अलिकति लामो समय लाग्छ। यद्यपि हामीले चाहिँ 1 महिनामा चाहिँ लगभग सकिन्छ।
हुन्छ, हामी कार्यक्रम सूर्योदयमा रहेका छौँ।
हजुर।
एकैछिन विश्राम लिन्छौँ, त्यसपछि पुनः कुराकानीलाई निरन्तरता दिन्छौँ। कार्यक्रम सूर्योदयमा केही बेर विश्रामको पालो भएको छ, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि कार्यक्रम सूर्योदयमा पुनः स्वागत छ। आज हामीले विशेष गरी पशुपालन क्षेत्रको सम्भावना र कोशी प्रदेश सरकारले सञ्चालन गरिरहेको खोरेत रोग विरुद्धको खोप अभियानको विषयमा छलफल गरिरहेका छौँ। अतिथिको रूपमा हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डा. मनोज कुमार महतो। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हामीले खोरेत रोगकै चर्चा गरिरहेका छौँ विशेष गरी होइन।
हजुर
अब यो अभियान सञ्चालन भइरहँदाखेरि यो खोपको आवश्यकता चाहिँ किन?
हजुर। अब यो पहिलो आवश्यकता भनेको त अब रोगबाट बचाउने नै हो हैन। अब विशेष गरी अब हाम्रो यो जुन यो प्रदेश सरकारले खोरेत रोग नियन्त्रण आयोजना सञ्चालन गरिरहेको छ, त्यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो जुन यहाँको प्रडक्टहरू छ, विशेष गरी दुध तथा दुधजन्य प्रडक्टहरू लगायत मासु पनि, ती प्रडक्टहरूलाई चाहिँ निर्यातमुखी बनाउने हैन। अब अहिलेको मेन बाधक भनेको चाहिँ खोरेत रोग नै रहेको छ। विशेष गरी अब हाम्रो यो विश्व व्यापार सङ्घ जुन छ WTO भन्छ हैन, त्यो WTOले चाहिँ एउटा चाहिँ स्यानिटरी फाइटोस्यानिटरी एग्रिमेन्ट छ त्यसमा चाहिँ, जसमा चाहिँ कुनै पनि देशको जुन पशुजन्य पदार्थहरू आयात अथवा निर्यात गर्नलाई त्यो चाहिँ FMD free हुनुपर्छ भन्ने छ हैन। अब हाम्रो देशको के छ भने जुन यो FMD हाम्रो देशमा FMD चाहिँ फ्री भएको छैन हैन। त्यो FMD free नभएको कारणले गर्दाखेरि कतिपय प्रोडक्टहरू चाहिँ हाम्रो यो दुध तथा दुधजन्य अथवा मासुजन्य पदार्थहरू चाहिँ एक्सपोर्ट भइरहेको छैन। यो एउटा बाधक भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो खोरेतलाई, यो देशलाई खोरेत मुक्त बनाउनु छ, यो प्रदेशलाई खोरेत मुक्त बनाउनु छ। त्यो हिसाबले चाहिँ यो आयोजना चाहिँ एकदमै सघन रूपले चाहिँ हामीले यो गत आर्थिक वर्षदेखि नै सञ्चालन गरेको र यो आर्थिक वर्षमा अझै सघन रूपमा हामी सञ्चालन गर्दैछौँ। अब तपाईँले सुन्नुभयो होला, गत आर्थिक वर्ष होला यो चाइनासँग पनि हामीले चाहिँ सम्झौता गरेका छौँ मासुको एक्सपोर्टको लागि, विशेष गरी यो भैँसीको मासु होइन।
हजुर।
अब त्यसको लागि चाइना सरकारले पनि यो सिन्धुलीमा चाहिँ स्लटर हाउस बनाइरहेको छ। त्यो हिसाबले चाहिँ अब उनीहरूले चाहिँ अहिले चाहिँ कुक्ड मिट मात्रै होइन, कुक्ड अथवा प्रोसेस्ड मिट मात्रै लैरहेछ, किनकि अब आलो मासु लग्यो भने त हाम्रोमा खोरेत छ होइन, खोरेत मुक्त भएको छैन।
हो।
त्यो हिसाबले उनीहरूले चाहिँ प्रोसेस्ड मिट अथवा कुक्ड मिट, अब कुक्ड मिट भइसकेपछि त खोरेतको सम्भावना कम हुने भयो। त्यो हिसाबले चाहिँ अहिले उहाँहरूले चाहिँ त्यो देशले चाहिँ चाइनाले चाहिँ कुक्ड मिट अथवा प्रोसेस्ड मिट लग्ने चाहिँ ऊ सम्झौता गरेको छ। यद्यपि अब आगामी आर्थिक वर्षहरूमा, आगामी वर्षहरूमा चाहिँ यदि हामीले चाहिँ FMD free अथवा खोरेत मुक्त गर्न सक्यो भने हामीले चाहिँ काँचो मासु पनि पठाउन सक्छौँ। त्यो हिसाबले चाहिँ यो एउटा कुरो रह्यो मासुको कुरो। अब दुधकै कुरो गर्ने हो भने हाम्रो छुर्पी, विशेष गरी अब छुर्पीको कुरा गर्दाखेरि लगभग गत आर्थिक वर्ष नै, यही आर्थिक वर्षको मलाई लाग्छ 24-25 को तपाईँको डाटा हेर्दाखेरि 11 महिनामा लगभग 4 अर्बको रुपियाँ बराबरको चाहिँ छुर्पी चाहिँ एक्सपोर्ट भएको छ। अब यो चाहिँ लगभग हेर्दाखेरि डाटा हेर्दाखेरि अहिलेसम्म लगभग 26 देशहरूमा चाहिँ एक्सपोर्ट भएको देखिन्छ। तर हामीले चाहिँ अरू विश्वमा त थुप्रै देश छ, युरोपियन कन्ट्रिजहरू नै त्यति धेरै छ होइन, धेरै जसो चाहिँ अहिले युएस र क्यानाडा मात्रै गइरहेको छ। हामीले चाहिँ यो एक्सपोर्टलाई अझै धेरै चाहिँ बनाउन सक्यो भने यहाँको जुन प्रडक्टहरूलाई चाहिँ हामी निकै नै यो अर्ब होइन खर्बमै चाहिँ पुर्याउन सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले यो देशलाई चाहिँ खोरेत मुक्त चाहिँ बनाउनै पर्छ।
निर्यात गर्न सकिन्छ।
त्यो हिसाबले चाहिँ कोशी प्रदेशमा चाहिँ 7 प्रदेशमध्ये यही कोशी प्रदेशबाट चाहिँ यो अभियान सुरु गरिएको। अहिले चाहिँ अब इलाममा चाहिँ जोनिङको कार्यक्रम भइसकेको छ। इलाम जिल्लालाई नै 3वटा जोनमा विभाजन गरेर काम भइरहेको छ र आगामी आर्थिक वर्षहरूमा चाहिँ अरू जिल्लाहरूलाई पनि चाहिँ हामी FMD जोनको रूपमा चाहिँ गरियो भने, त्यो जोनलाई फ्री गरियो भने त्यहाँबाट चाहिँ ती प्रोडक्टहरू चाहिँ हामी सजिलै चाहिँ बाहिरी कन्ट्रीहरूमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ खोरेत मुक्त चाहिँ हामीले बनाउनु पर्नेछ। अब नेपाल सरकारको चाहिँ 2030 सालसम्म चाहिँ यो चाहिँ अभियान चाहिँ हामीले चाहिँ हासिल गर्नुपर्ने लक्ष्य राखेको छ।
अब पशुपालनको कुरा गरौँ न, विशेष गरी यो वर्ष गत वर्ष गत असोजमा आएको बाढी पहिरोका कारण र अस्ति भर्खरै कार्तिकमा परेको अविरल वर्षाका कारण पनि कृषि क्षेत्रमा ठुलो क्षति भयो।
हजुर हजुर
पशुपालनको क्षेत्रमा चाहिँ कति क्षति भयो, केही डाटाहरू आइसकेको छ?
हजुर, डाटाहरू आइसकेको छ। अब कतिपय पालिकाहरूबाट अझै पनि आउन बाँकी छ। उहाँहरूले सूचना पनि निकाल्नु भएको थियो बिचमा, केही अपडेट आउनै बाँकी छ। तर यद्यपि हामीले चाहिँ प्रारम्भिक कलेक्सन गर्दाखेरि चाहिँ सबैभन्दा धेरै क्षति चाहिँ रामधुनी नगरपालिकामा भएको देखियो, जसमा चाहिँ एउटै फर्ममा लगभग 1 करोड जतिको चाहिँ क्षति भएको देखिन्छ। र टोटल हामीले चाहिँ क्षति अनुमान गर्दाखेरि लगभग 2 करोडभन्दा माथि अहिले हामीसँग चाहिँ क्षति आएको छ। र यसमा यो क्षतिहरूमा विशेष गरी यो बङ्गुर अनि त्यसपछि यो कुखुराहरूमा क्षति भएको छ। र यता दक्षिणतिर चाहिँ विशेष गरी यो घाँसको क्षेत्र छ, त्यो घाँसको क्षेत्रफल चाहिँ बाढीले बगाएको भन्ने कुरा आएको छ। र यो केही चाहिँ बाख्राहरू मृत्यु भएको, केही बङ्गुरहरू क्षति भएको, अरू अन्य स्थानीय तहमा चाहिँ त्यस्तो क्षतिको विवरण आएको छ। यद्यपि कृषिको भन्दा चाहिँ अलिक कमै छ।
अब यो क्षतिलाई सरकारले कसरी परिपूर्ति गर्न सक्छ अथवा सहयोग गर्न सक्छ?
अब त्यति बेला सरकारले चाहिँ अब यो राहतको व्यवस्था गर्ने भन्ने कुरा चाहिँ गरेको छ, तर यद्यपि अहिलेसम्म हामीलाई चाहिँ आधिकारिक रूपमा चाहिँ राहत दिनुपर्ने भन्ने कुरा चाहिँ आएको छैन। अहिलेसम्म चाहिँ हामीले विवरण चाहिँ सङ्कलन गरिरहेका छौँ। विवरण सङ्कलन लगभग भइसकेको अवस्था छ। यद्यपि अब सरकारले, प्रदेश सरकार अथवा सङ्घ सरकारबाट त्यस्तो कुनै आधिकारिक रूपमा चाहिँ राहत दिने भन्ने कुरा चाहिँ विषय अहिलेसम्म आएको छैन।
बिमा कतिपय व्यावसायिक कृषकहरूले त बिमा पनि गरिरहनु भएको होला, बिमाको दाबी कति आइरहेको छ?
हजुर हजुर हजुर। अब बिमा कतिपय जस्तो व्यावसायिक फर्महरूले चाहिँ उहाँहरूले चाहिँ जोखिम न्यूनीकरण गर्नलाई चाहिँ बिमा गर्नुभएको छ धेरैजसो व्यावसायिक फर्महरूले। तर अब यतापट्टि जस्तो जसले चाहिँ स्थानीय गाईहरू पाल्नु भएको छ परापूर्वकालदेखि, अब ट्रेडिसनल रूपमा पालिराख्नु भएको छ, उहाँहरूले चाहिँ बिमा खासै गर्नुभएको छैन। र व्यावसायिक रूपमा गर्नेहरू जुन छ फर्महरू, उहाँहरूले चाहिँ धेरैले चाहिँ गरिसक्नु भएको अवस्था। र हामीले चाहिँ अहिले चाहिँ जुन बिमाको रकम, अनुदान रकम भुक्तानीको लागि सिफारिस दिनुपर्ने हुन्छ, त्यो सिफारिस चाहिँ प्रत्येक महिना चाहिँ विभिन्न यो इन्सुरेन्स कम्पनीबाट आइरहेको अवस्था देखिन्छ। त्यो हिसाबले चाहिँ त्यहाँको पपुलेसन हेर्दाखेरि बिमाको चाहिँ अहिले राम्रै प्रभाव परेको देखिन्छ।
विशेष गरी अब कृषकहरू र पशुपालक कृषकहरूले त बिमा गर्नुपर्छ भन्ने चेतनाको पनि कति धेरै ठाउँमा त कमी नै देखिएको छ।
हजुर हजुर हजुर, कमी नै छ। हजुर,
अब यस्ता खालका विपत्तिहरूले गर्दा चाहिँ उहाँहरूलाई कस्तो खालको एउटा सिकाइ बन्ला?
अब अवश्य पनि सिकाइ त बनिहाल्छ, किनकि अब नपरेसम्म चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट गर्नुहुन्छ। परिसकेपछि त अब आँखा खुलिहाल्छ, चेतना भइहाल्छ। बिमाले चाहिँ यदि मैले बिमा गरेको भए 90% यदि क्षतिपूर्ति पाउँथेँ, कम्पेन्सेसन पाउँथेँ भन्दा के अरे भन्ने चाहिँ उहाँहरूको दिमागमा पक्कै पनि चाहिँ आएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय चाहिँ के खालको चर्चाहरू पनि सुनिन्छ भने विशेष गरी कृषि र पशुपालनलाई चाहिँ छुट्याएर हेरिएको छ भन्ने, यो चाहिँ किसानहरूकै गुनासो, किसानहरूकै तर्फबाट कतिपय गुनासोहरू आइरहेका छन्।
हजुर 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 हजुर
धेरै किसानहरू अहिले अर्ग्यानिक खेतीतर्फ आकर्षित भइरहेका छन्, तर पशुपालनलाई चाहिँ छुट्याएको हिसाबले चाहिँ त्यो अर्ग्यानिक खेती गर्न चुनौती भइरहेको छ भन्ने खालका कुराहरू पनि सुनिन्छन्।
हजुर हजुर
यहाँको धारणा चाहिँ के छ?
हजुर। अलिअलि चाहिँ हेपिएकै हुनुपर्छ मलाई जस्तो लाग्छ, किनकि अब बजेटको कुरा गर्दाखेरि अब धेरै जस्तो स्थानीय तहहरूमा जुन स्थानीय तहले विनियोजन गर्नुपर्ने बजेटहरू कृषि र भेटनरीलाई चाहिँ निकै कम बजेट छुट्याएको देखिन्छ। कतिपय स्थानीय तहमा पशु क्षेत्रमा त त्यही औषधि किन्ने मात्रै पैसा पनि छुट्याएको देखिन्छ। तर कुनै कुनै स्थानीय तहमा भने जस्तो अब यता बरा क्षेत्रतिर हेरौँ होइन, उहाँहरूले चाहिँ पशुपालनलाई निकै चाहिँ जोरदार रूपले चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँहरूले चाहिँ बजेट राम्रै दिनुभएको छ कतिपय स्थानीय तहमा। अब कतिपय स्थानीय तहमा चाहिँ फेरि खासै वास्ता गरेको देखिँदैन, खालि चाहिँ अब भौतिक पूर्वाधारलाई जोड दिएको देखिन्छ होइन।
विकास भौतिक।
त्यो पनि इम्पोर्टेन्ट हो, तर त्यो सँगसँगै हामीले चाहिँ कृषिलाई लगेनौँ भने फेरि किसानको हितको कुरो हुँदैन। त्यसरी चाहिँ हामीले चाहिँ पशु र कृषिलाई चाहिँ साथसाथै लग्नुपर्छ।
भौतिक पूर्वाधार साथसाथै लग्नुपर्छ। त्यो हिसाबले चाहिँ त्यही किसिमको चाहिँ बजेटहरू चाहिँ हामीले जे होस् हामीलाई के चाहिएको भने कृषकले चाहिँ सेवा सुविधा पाओस् भन्ने हाम्रो इच्छा हो, हाम्रो चाहना हो। त्यो हिसाबले चाहिँ स्थानीय तहले चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब कार्यक्रमको अन्त्यमा छौँ। विशेष गरी पशुपालनप्रति किसानको आकर्षण अझै बढाउँदै लानलाई चाहिँ सरकारले के गर्नु पर्ला?
त्यही अब हामीले चाहिँ विशेष गरी किसानलाई चाहिँ यो ब्याजको अनुदान त दिइरहेका छौँ। अब त्यो सँगसँगै चाहिँ उहाँहरूको फिल्डमै गएर हामीले चाहिँ सेवा दिन सक्यो भने अझै राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ कार्यक्रमहरू गर्न हामीले चाहिँ खोज्यौँ भने, त्यही हिसाबको कार्यक्रमहरू डिजाइन गऱ्यो भने चाहिँ हामीले चाहिँ अझै किसानलाई सेवा सुविधा दिन सक्छौँ। र विशेष गरी अब यो अहिले देखिएको चाहिँ अफ्रिकन स्वाइन फिभरहरू छ जुन यो रोगहरूलाई चाहिँ नियन्त्रण गर्नलाई सरकारले चाहिँ एकदमै जुन राष्ट्रिय रोग नियन्त्रण अन्तर्गत नै यो अफ्रिकन स्वाइन फिभरलाई पनि इन्कर्पोरेट गर्न सक्यो भने, अर्को चाहिँ यो लम्पी स्किन डिजिज भन्ने छ, विगतका वर्षहरूमा निकै विकराल रूप लिएको थियो, त्यसलाई पनि राष्ट्रिय रोग नियन्त्रण अन्तर्गत चाहिँ इन्कर्पोरेट गर्न सकियो भने चाहिँ अझै राम्रो हुन्थ्यो। र अर्को कुरो चाहिँ विशेष गरी अफ्रिकन स्वाइन फिभर को यो खोप नभएको कारणले गर्दाखेरि कतिपय किसानहरूले चाहिँ विगतका वर्षहरूमा पनि यसै वर्ष पनि निकै क्षति बेहोर्नु परेको छ। त्यो हिसाबले चाहिँ सरकारले पोलिसीमै चाहिँ अफ्रिकन स्वाइन फिभरलाई चाहिँ हामीले राहत दिन सक्यो भने, किसानहरूलाई राहत दिन सक्यो भने चाहिँ किसानलाई थप प्रोत्साहन मिल्नेछ भन्ने मैले आशा लिएको छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज कुमार महतोसँग गरिएको कुराकानीसँगै आजको कार्यक्रम सूर्योदयको समय सकिएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।